नेपालका नया नियुक्त प्रधानमन्त्री बालेन शाहको
म बालेन्द्र शाह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
प्रधानमन्त्री शपथ ग्रहण अनि प्रधानमन्त्री पदमा आसीन गर्नुहुने हाम्रा
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई हार्दिक हार्दिक बधाई।
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
साथै प्रधानमन्त्री बालेन शाहको
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
कार्यकालमा नेपालका सम्पूर्ण देशवासी, को गरिब,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
को धनी, को पिछडिएका जाति, को अगाडि बढेका जाति, सबै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
जातिहरूले सम्पूर्ण न्याय, सम्पूर्ण माया पाउन्, सम्पूर्णको रोजगारी खुलोस्,
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
विदेशमा भएका सबै नेपालीहरूको दुःख हटेर
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
आफ्नै देशमा रोजगारी खोलोस्, रोजगारीको बाटो खोलिदियोस्
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
र सम्पूर्ण जनताहरूलाई सम्मान न्याय, सम्मान माया र सम्मान
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
अधिकार दियोस् भन्ने बालेन शाहलाई हार्दिक हार्दिक शुभकामना।
मुलुक र जनताको भलो चिताई
अनि नयाँ नियुक्त सम्पूर्ण
कसैको डर नमानी
कसैको डर नमानी
देशका अहिले जति पनि नयाँ नियुक्त
पक्षपात नगरी
पक्षपात नगरी
हुनुभएका प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री अनि
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
सम्पूर्ण पदमा रहनेहरूले आफ्नो आफ्नो पदको अचुचित
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
उच्च काम कसरी हुन्छ, जनताहरूलाई कसरी सुलभभन्दा सुलभ र राम्रो राम्रोभन्दा राम्रो कार्य
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
गर्न सकिन्छ, कार्य देखाउन सकिन्छ, आफ्नो आफ्नो ठाउँबाट देखाइदिनुहुन्छ र
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
जनता माझमा उभिनुहुन्छ र जनताको गुनासो सुनिदिनुहुन्छ भन्ने पनि
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
पूर्ण विश्वास लिएको छु। सम्पूर्ण नयाँ नियुक्त नेपालका टोली,
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
विभिन्न विभागमा खटिएका मन्त्रीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
शुभकामना, धेरै धेरै प्रगतिको हार्दिक हार्दिक मङ्गलमय
अरू अवस्थामा
अरू अवस्थामा
शुभकामना व्यक्त गर्दछु।
कुनै किसिमबाट पनि
साथै वर्षौँ वर्षदेखि रुएर
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
बसेकी नेपाल आमाको मुहारमा खुसी ल्याउनुहुन्छ भन्ने नयाँ युवा पुस्ताहरूसँग बिन्ती साथै आशावादी छु।
प्रकट वा सङ्केत गर्ने छैन। म बालेन्द्र शाह